ल हेर्नुहोस् त, यो लोकल अङ्गुर हो। यो चाहिँ लोकल अङ्गुर होइन हो, यो चाहिँ लोकल अङ्गुर।
हजुर, लोकल लोकल
यो फाल्गुनन्द 7 को यो के भन्छ यो ज्योति छेउ।
ज्योति स्कुल
हजुर, यो आङसाराङ ज्योति स्कुलको छेउ होइन। यो चाहिँ कहिले रोप्नु भएको यो?
यो भएको 5 वर्ष
हजुर, यहाँ यसो देखाउनु न यो।
यो हजुर 5 वर्षदेखि यहाँ हामी बजारमा लान्छौँ है, फेरि अनि बेसी पनि छ नि, त्यसरी नै व्यवसाय गर्छौँ।
हजुर हजुर, यो चाहिँ कहाँ लगेर बेच्नुहुन्छ? हजुर हजुर हजुर। यो कस्तो हुन्छ स्वाद चाहिँ यसको पाकेपछि?
एकदमै मिठो गुलियो।
गुलियो हुन्छ नि।
हजुर
यसमा त केही यो विषादीहरू हालेको हुँदैन, यसलाई चाहिँ पूर्ण अर्ग्यानिक भन्छ।
हजुर, विषादी हुँदैन यसमा। पूर्ण हजुर, धेरै सियो
यसको कतिवटा झ्याङ रोप्नु भएको छ जम्मा?
जम्मा एक झ्याङ हो।
एकै झ्याङ।
हजुर
यो चाहिँ यो माच मचान लाएर होइन गर्नुभएको रहेछ।
हजुर हजुर,
यो कतिको मान्छेहरूले मन पराएर खोज्दै आउँछ?
मन पराएर लान्छन् प्रायः, के गाउँघरमै प्रायः यो बिक्री हुन्छ।
कति वर्ष भयो यो रोप्नु भएको?
5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
कति फल्छ लगभग? कति मन जस्तो फल्छ अथवा
यसले समथिङ 4 मन जति चाहिँ फल्छ।
4 मन जति फल्छ?
हजुर हजुर, 4 मन 5
केजीको हिसाबमा बेच्नुहुन्छ कि झुप्पाको हिसाबले?
केजीको हिसाबले।
यता यो परको यता देखाइदिनु त उतापट्टि। यहाँ म धेरैजना साथीहरूलाई देखाउँछु।
हजुर
यो गाउँघरमा नि हामी इन्डियाबाट ल्याएर चाहिँ अङ्गुर खान्छौँ, त्यो चाहिँ विषादी हुन्छ होइन, तर यसमा त विषादी हुँदैन।
हजुर हजुर, यसमा विषादी लगाइँदैन।
हजुर हजुर।
हजुर, यो त
यो अब कहिले पाक्छ होला लगभग?
यो कमसेकम असार 15सम्ममा पाकिसक्छ।
असार 15 पाक्छ।
हजुर, लगो अनि आफ्नै।
अनि झुप्पा झुप्पा टिप्पो लगो अनि केजीको हिसाबले बेचो।
हजुर,
अब यो धेरै खेती गर्नु भने बिक्री हुनु भने त यसबाट पनि मनग्गे आम्दाम।
आम्दाम हुन्छ।
अरू के छ तपाईँको बालीहरू? यहाँ सुन्तोला खेती होला, अङ्गुर?
मेरो सुन्तला खेती छ, कोलाहरू, अरू के मकै खेती
सुन्तोला कति जस्तो?
सुन्तला छ। अझै अब अहिले सानो बगान छ है,
हजुर हजुर,
2 लाख 1.5 लाखको हुन्छ।
को हुन्छ। यो पाँचथर जिल्लाकै सुन्तोलाको राजधानी नै भएर यो आङसाराङ डोबाटेलाई चिनिन्छ होइन।
हजुर हजुर
यहाँ चाहिँ लगभग वार्षिक 3 करोडभन्दा बढीको सुन्तोला बिक्री हुन्छ भन्ने छ।
हजुर, हुन्छ हुन्छ हुन्छ।
यहाँका धेरै मान्छे बसै पनि सरेका छन् अरे, तर सुन्तोलाको लोभले फेरि यो आफै आउँछन्।
हजुर, तराई फेरि रिटर्न आएको हुन्छ, रिटर्न आउँछ।
रिटर्न छ। मैले हजुर यो केही दिन अगाडि मैले एउटा समाचार पनि मैले नै बनाएँ।
हजुर
त्यो समाचारमा चाहिँ के थियो भने, मैले बनाएको समाचार र तथ्याङ्क खोज्दाखेरि करिब 3 करोडभन्दा बढीको यहाँ सुन्तोला उत्पादन हुन्छ।
हजुर हजुर,
अनि मान्छेहरू काठमाडौँ दमकतिर घर बनाएका छन्, तर सुन्तोलाका लोभले फर्केर यतैतिर आएका छन्।
फर्केर यतै बसेको छ।
अहिले चाहिँ पकेट क्षेत्रको रूपमा पनि छ यो सुन्तोला होइन, र विभिन्न खेतीहरू पनि हुँदैछन् अन्य।
हजुर हजुर
त्यो मध्ये पाँचथरको फाल्गुनन्द 7 को यो डोबाटे भन्ने ठाउँ चाहिँ यो सुन्तला खेती छ।
हजुर हजुर हजुर,
र यो त्यसका साथसाथै हजुरले यो अङ्गुर पनि गर्नुभएको छ।
अङ्गुर, हजुर, अङ्गुर पनि गरेको छ।
अब जस्तो नि यो तपाईँलाई खेती किसानीमा कतिको सहज छ, यो अहिले गर्नका लागि कतिको फाइदा हुन्छ?
अब प्रायः मिहिनेत गर्नु पर्छ, अब फाइदा त हुन्छ नै, दुःख नगरी त हुँदैन नि, दुःख गर्नु पर्यो।
हजुर, हजुरको शुभ नाम चाहिँ बताइदिनु न।
लालबहादुर अङ्गदेलले।
लालबहादुर आङदम्बे, कृषि पेसामै आबद्ध हुनुहुन्छ हजुर।
हजुर, हजुर, म कृषि
योभन्दा अगाडि जस्तो यो क्षेत्रमा अरू के के बाली नालीहरू हुन्थे यस्ता नगदे बालीमा?
नगदे पाली त पहिले त यो सुन्तला कागती थिएन है, त्यो अब धान मकै मात्रै थियो।
हजुर हजुर हजुर
र बिस्तारै अब बोट बिरुवा लगाइयो, त्यसैले नै त्यो ध्यान दिएर अहिले गरिराखेका छौँ।
हजुर हजुर हजुर। अरू के छ वस्तु बाख्राहरू पालन?
वस्तु बाख्रा भैँसी छ, भैँसी
हजुर, भैँसी पनि पाल्नु भएको छ। ल, उहाँको यहाँ भैँसी पनि म देखाउँछु यहाँहरूलाई। उहाँ चाहिँ यो आङसाराङको एकजना किसान हुनुहुन्छ। उहाँले यसरी गाई बस्तु पनि पाल्नु भएको छ, यसरी यहाँ देख्न सकिन्छ। भैँसी पालन पनि छ, थोरै, धेरै छैन। अब घाँसपात गर्ने मान्छेहरूको अभाव छ अहिले, र यसरी उहाँले भैँसी पालन पनि गर्नुभएको छ। गाउँको वातावरण यसरी बाख्रा पनि पालन गरिएको छ। र यहाँ खोर बनाएको रहेछ, म यहाँ यतापट्टि देखाएँ यो खोर। यहाँ चाहिँ बाख्राहरू पनि यसरी पालिएको। को यो कोला हेर्नुहोस् है, कस्तो मजाले यहाँ फलेको छ। अब यो छिट्टै पाकिहाल्छ। यो एकदम यहाँ चाहिँ प्योर अर्ग्यानिक कोलाहरू पाउने ठाउँ भएर चिनिन्छ यो क्षेत्र चाहिँ। यतापट्टि लटरमै यहाँ प्रत्येक बोटमै कोला रहेछन्। यहाँ पनि देखियो, यहाँ पनि ल हेर्नुहोस् कोला। यो चाहिँ धुस्रे कोला होला होइन, यसलाई के कोला भन्छ? धुस्रे कोला। यो खाना एकदम स्वादिष्ट हुन्छ होइन। यहाँ त प्रत्येक महिना पाक्छ है क्या हो कोला त। यहाँ सुँगुर पालन पनि रहेछ, हेर्नुहोस् ल। सुँगुर पालन मैले यहाँ अहिले देखाउँदैछु यो आङसाराङको यो चाहिँ किसानले गरेको खेतीहरू। उहाँले भन्नुभयो अघि सुन्तला बगान, सुन्तला बगान चाहिँ भर्खरै रहेछ। वार्षिक उहाँको 1-1.5 लाख रुपियाँ यहाँ सुन्तलाबाट आम्दाम हुँदोरहेछ। यो चाहिँ आङसाराङको यो सुन्तला खेतीको यो चाहिँ देखेँ। अब यहाँ भर्खर चिचिलो लाग्दै रहेछ, यहाँनिर हेर्नुहोस् है, यो सुन्तलाको चाहिँ भर्खर चिचिलो लाग्दै रहेछ। अब यो एउटै बोटले कम्तीमा पनि 10,000 भन्दा बढी साट्ने काम गर्छ।
यो चाहिँ पाँचथरकै यो चाहिँ नमुना क्षेत्र भन्छ, सुन्तलाको राजधानी क्षेत्र हो, जहाँ चाहिँ यहाँ किसानले सुन्तला उत्पादनबाट करोडौँ, वार्षिक 3 करोडभन्दा बढी आम्दानी गर्ने पनि गर्छन्। र यो क्षेत्र आज म देखाउँदैछु हजुरहरूलाई। गाउँमा के छैन र यहाँ टमाटर पनि छ। यो चाहिँ सानो खालको टमाटर रहेछ। यो चाहिँ एकदम स्वादिष्ट हुन्छ खानाका लागि। अब फल्न सुरु गर्दै रहेछ, यहाँ फुल खेल्दै रहेछ। सुन्तला खेती, त्यस्तै गरेर सुँगुर पालन, त्यस पछाडि यहाँ चाहिँ अङ्गुरदेखि लिएर अन्य टमाटर बालीनालीहरू धेरै कुराहरू यहाँ पाइन्छ। यहाँ साना साना पाठाहरू, सुँगुरका बुच्चाहरू, भुनीहरू पनि यहाँनिर छन्, यहाँनिर देख्न सकिन्छ यसरी। र यो गाउँ, यो फाल्गुनन्द गाउँपालिकाको 7 नम्बर वडा, यो चाहिँ ज्योति स्कुलको नजिकै पर्छ। र यहाँ चाहिँ धेरै किसानहरू जे होस् सुन्तला खेतीदेखि लिएर अन्य बालीनाली पनि उत्पादन गर्ने यो क्षेत्रका रूपमा चिनिन्छ। यहाँनिर यो गाउँ हराभरा छ धेरै नै, र यस्तो देखिन्छ यो क्षेत्र। क्षेत्र चाहिँ आङसाराङको निकै सुन्तला उत्पादन हुने क्षेत्र हो। त्योदेखि पारिपट्टिको चाहिँ पाँचथरको फाल्गुनन्द गाउँपालिकाको फाक्तेप कोलबुङ भन्छ भने यो चाहिँ आङसाराङ हो। यो क्षेत्र सुन्तलाको पकेट क्षेत्र, यो जिल्लाकै पाँचथर जिल्लाकै नमुना क्षेत्रका रूपमा छ। यहाँ चाहिँ अधिकांश किसानको चाहिँ यो उत्पादनमा सबैभन्दा बढी सुन्तला हुन्छ यो क्षेत्रमा चाहिँ, र 3 करोडभन्दा वार्षिक आम्दानी हुने यो क्षेत्र। यहाँ अङ्गुर यसरी जुप्पा जुप्पा फलेको छ। यो चाहिँ हामीले कतिपय ठाउँमा चाहिँ विषादीयुक्त अङ्गुरहरू पाइन्छ भने इन्डियाबाट बाहिर देशबाट चाहिँ यो आयात गरिन्छ भने यो चाहिँ गाउँकै, यो चाहिँ लोकल अङ्गुर है। यो गुलियो हुन्छ भन्नुभयो उहाँले अघि। यसरी फलेको छ यहाँ चाहिँ जुप्पा जुप्पा जुप्पा। ल लु हेर्नुहोस्, यो अङ्गुर अत्यन्तै राम्रो छ, फलेको छ राम्ररी। अङ्गुर खेती किसानको चाहिँ एउटा यो आम्दानीको स्रोतका रूपमा पनि चिनिन्छ। यहाँ पात यस्तो छ, एउटा बोटमा मात्रै यति साह्रो फलेको छ। ल हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, जता हेऱ्यो त्यतै अङ्गुर, यहाँ जुप्पा यसरी फलेको अङ्गुर छ, माच लाएर बनाइएको छ। यो यहाँहरूलाई म चाहिँ कृषि सम्बन्धीका कुराहरू, यो चाहिँ मिक्स कन्टेन्टमा यहाँहरूलाई चाहिँ म मेरो यो युट्युब च्यानल युपा रुद्ध भ्लगबाट यहाँहरूलाई देखाइरहेको छु। अन्य कुराहरू पनि म देखाइरहनेछु। हेर्नुहोस् त ल किसानका कुराहरू यहाँ, यो किसानको उत्पादनलाई चाहिँ मैले एकदम प्रमोट गर्ने हिसाबमा र अन्य कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउने नै छु। ल हेर्नुहोस् अङ्गुर कति मजाले फलेछ, जुप्पा जुप्पा। हेर्नु त, यो टक्क फलेपछि क्यारेटमा चाहिँ उहाँहरूले लानुहुने रहेछ अनि विभिन्न बजारहरूमा बेच्नुहुन्छ, राम्रो हुन्छ। अब यो चाहिँ बाह्रै मास चाहिँ फल्दैन, यो चाहिँ एक सिजन मात्रै फल्छ वर्षमा एकचोटि। अब यो असार साउनमा यो चाहिँ हेर्नुहोस् त, यो सुन्तलाको बिरुवा उत्पादन चाहिँ एउटा बकेटमै कति मजाले उत्पादन गर्नुभएको छ। ल हेर्नुहोस्, आनन्दले उहाँले चाहिँ आफ्नै एउटा कुखुराको खोरमाथि बकेटमा राखेर चाहिँ सुन्तला, यहाँ हेर्नु त धनियाँहरू, धनियाँ चम्सुरहरू, सुपहरू उहाँले आनन्दले यहाँनिर। ए ल हेर्नुहोस्, गाउँको वातावरण यस्तो छ। यहाँ कागतीको अचार लगाउनु भएको छ। ल हेर्नुहोस्, यस्तो वातावरण छ गाउँघरको। सहर भनेको चाहिँ कोलाहलै कोलाहलको क्षेत्र हो र मान्छे अहिले पछिल्लो समयमा धेरै रोगी हुने, विभिन्न रोगहरू भित्रिने पनि यो सहरको वातावरणले छ भने गाउँमा यस्तो हरियाली वातावरण छ। तपाईँहरूले गाउँको बढी माया गर्नु भएन भने हाम्रो जीवन स्वस्थ रहँदैन र यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा मैले यो सङ्केत दिँदै यहाँहरूलाई यो भिडियो बनाएको छु। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोला यस्तै भिडियोहरू।